नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सरकारी वकिल र ट्रेड युनियनले आजदेखि सर्वोच्च अदालत सहित मुलुकभरका अदालत र न्यायाधिकरणमा बहस पैरवी बहिष्कार गरेका छन्। सरकारी वकिल तथा चारवटा ट्रेड युनियनले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफूहरूलाई भेदभाव गरिएको भन्दै निर्णय नसचिएसम्म कुनै पनि अड्डा अदालतमा बहस पैरवी नगर्ने घोषणा गरेका हुन्। सरकारी वकिलहरू आज इजलासमा नगएका कारण सरकारवादी मुद्दाको प्रतिरक्षा गर्ने काम प्रभावित भएको छ। महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले सरकारी वकिलहरूमाथि भएको अन्याय विरुद्ध सबैजना संगठित भएर आन्दोलनलाई सहयोग गर्ने घोषणा अनुसार विरोधमा अदालतलाई असहयोग गर्ने घोषणा अनुसार विरोधमा उत्रिएको बताउनुभयो। उहाँले आफू अभिभावकीय भूमिकामा रहेकाले सरकारी वकिलहरूले आन्दोलनमा आफ्नो पनि समर्थन रहने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महान्यायाधिवक्ता श्रेष्ठले भन्नुभयो, मैले चाहेर आन्दोलन हुने वा नचाहेर आन्दोलन नहुने भन्ने होइन, आफूहरू माथि परेको अन्याय विरुद्ध उहाँहरू आन्दोलित हुनुभएको हो। निर्णय नसचिएसम्म अदालतलाई असहयोग गर्ने अभियान अन्तर्गत कुनै पनि अदालतमा बहस पैरवी नगर्ने सरकारी वकिलहरूले बताएका छन्। अर्थ मन्त्रालयले भूकम्प पीडितलाई दोस्रो किस्ता अनुदान वितरण गर्न पुनर्निर्माण प्राधिकरणलाई 28 अर्ब रुपैयाँ निकासा गरिसकेको जनाएको छ। प्राधिकरणले दोस्रो किस्ता वितरणका लागि लामो समयदेखि रकम ताकेता गरे पनि नपाएको भन्दै गुनासो गरिरहेका बेला अर्थले आवश्यक रकम विनियोजन गरिसकेको जनाएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले दोस्रो किस्ताको अनुदान रकम वितरणका लागि बजेट विनियोजन भइसकेको बताउनुभयो। सो रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा रोकिएको भन्दै मन्त्री महराले सो रकम केही दिनमा प्राधिकरणमा जाने बताउनुभयो। भूकम्प पीडितको अवस्थाप्रति सरकार निकै संवेदनशील रहेको भन्दै अर्थमन्त्री महराले राष्ट्रिय पुनर्निर्माणको कामलाई तीव्रता दिन बेरोजगार युवालाई पुनर्निर्माणमा लगाउने सम्बन्धी कार्यविधि बनाइरहेको बताउनुभयो। उहाँले पुनर्निर्माणको काममा ढिलाइ नहोस् भनेर मन्त्रालयगत समन्वय गर्न आफूले सरोकारवाला निकायलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो। उहाँले यो वर्ष साना तथा कृषिजन्य उद्योगबाट थप 10,000 रोजगारी सृजना गर्न लागि भन्दै युवा स्वरोजगार कोषको अवधारणालाई प्रभावकारी बनाउने दावी गर्नुभयो। प्रमाणपत्रका आधारमा ऋणको व्यवस्थाका लागि पनि बैंक तथा वित्तीय संस्थाहरूसँग छलफल भइरहेकाले केही दिनभित्रै प्रमाणपत्र राखेर ऋण पाउने व्यवस्था गरिने दावी गर्नुभयो। निजी आवास पुनर्निर्माणका लागि भक्तपुरमा आजबाट पहिलो किस्ता बापतको अनुदान रकम वितरण गरिँदैछ। भूकम्प गएको 20 महिनापछि निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरी बैंकमा खाता खोलेका पीडितले पहिलो किस्ताको 50,000 रुपैयाँ अनुदान पाउन लागेका हुन्। यसअघि अति प्रभावित 14 जिल्ला मध्येका भक्तपुरमा पहिलो किस्ता रकम वितरण गर्न बाँकी थियो। भक्तपुरका भूकम्प प्रभावित 6वटै नगरपालिकाले तोकेको बैंकमा लाभग्राहीलाई अनुदान रकम वितरणको तयारी गरेको जीविस भक्तपुरले जनाएको छ। पहिलो चरणमा 18,000 लाभग्राहीले राहत रकम प्राप्त गर्ने बताइएको छ। यसैबीच दोस्रो किस्ता बापतको रकम अनुदान वितरणको अर्थ मन्त्रालयले निकासा गरेको जानकारी आएकाले आफ्नो खातामा आएलगत्तै केही दिनभित्रै लाभग्राहीलाई दिने प्रक्रिया सुरु गर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govindaraj पोखरेलले सो रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा निकासाको प्रक्रियामा रहेको र जतिसक्दो छिटो ल्याउने प्रयास भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दुई देश बीचमा व्यापार र लगानी प्रवर्धन गर्ने उद्देश्यले नेपाल भारत बिजनेस फोरम गठन गरिएको छ। नयाँ दिल्ली स्थित होटलमा हिजो साँझ आयोजना गरिएको कार्यक्रममा सो फोरमको घोषणा गरिएको हो। फोरम गठन गर्न आयोजित कार्यक्रममा पूर्व अर्थमन्त्री रामशरण महत, माओवादी केन्द्रका लीलामणि पोखरेल, नेकपा एमालेका सभासद कर्णबहादुर थापा र केही बैंकरहरूको उपस्थिति थियो। त्यसैगरी भारतका राजनैतिक दलका नेताहरूको पनि उपस्थिति रहेको थियो। फोरममा रहने सदस्यबारे भने टुङ्गो नलागेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।